नमस्कार साथीहरू, आज वैशाख 12 गते बुधबारको नेप्सेको अपडेट र तपाईंकै अनुरोधमा निफ्रा भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि जम्मा 0.15 अङ्कले बजार हरियो भएर 2 अरब 53 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। सरकारले विदेशी लगानीकर्तालाई नेपाल भित्राउनको लागि यही वैशाख 16 र 17 गते लगानी सम्मेलन गर्न खोज्दै गर्दाखेरि नेपालको शेयर बजार निरन्तर रूपमा घटेको घटै छ, तर सरकारले चाहिँ कानमा तेल हालेर बसिराखेको छ। लगानी सम्मेलनकै दिनमा नेपाली लगानीकर्ताहरूले, शेयर लगानीकर्ताहरूले आन्दोलन गर्ने भनेर आज एउटा घोषणा गरिसकेका छन्। यो आन्दोलनले विदेशमा हाम्रो नेपालको सन्देश के जाला, यो सरकारले अहिलेसम्म बुझ्या छैन। सरकारले सुन्नु पर्दैन कि त नेपालको शेयर बजार नै बन्द गरिदेऊ सरकार, कि त जुन नाकाबन्दी अहिले शेयर बजारमा लगाइएको छ ती नाकाबन्दीलाई खुला गर्दै लगानीकर्ताको मनोबल बढाउने काम गर्न सकेनौ भने यो शेयर बजार बन्द गरिदिँदा हुन्छ भन्ने आम लगानीकर्ताको अहिले आवाज उठिराखेको छ। यिनै कुराहरूलाई आधार मान्दै आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ? बाई, सेल, होल्ड, अझै कति घट्छ, अझ कताबाट फर्किन सक्छ, के भयो भने फर्किन सक्छ र निफ्राको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको यस्तै प्रकारको जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दाले ज्यादै पीडा दिन्छ। त्यसकारण तपाईहरु सिकेर, बुझेर, अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने यही वैशाख 15 गतेदेखि जेठ 3 गतेसम्म online Zoom live stock trading कार्यक्रम हामी सञ्चालन गर्न गइराखेका छौँ, जुन कार्यक्रममा हामीले एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू सिकाउनुको साथसाथै बेसिक कुराहरू पनि तपाईहरुलाई जानकारी दिनेछौँ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, व्हाट्सएप, इमो, भाइबर र टेलिग्राम नम्बर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश प्रवाह गर्दै अब म आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट 41.28 मा न्युट्रलमै छ। अझै पनि बजारमा घटाइ भयो भने लगानीकर्ताको सेन्टिमेन्ट फेरि फियरमा प्रवेश गर्नेछ भन्ने कुरा यो सुईले देखाइराखेको छ र लगातार किन लगानीकर्ताको सेन्टिमेन्ट घटिराखेको छ भन्ने बारेमा हामीले अगाडि पनि भन्यौँ र पछाडि पनि चर्चा गर्ने नै छौँ। यस्तो अवस्था सेन्टिमेन्टको छ भने आज नेप्से 1969.17 अङ्कमा पुगेर बन्द दिएको छ। जम्मा 0.15 अङ्कले आज बजार बढेको छ, झिनो अङ्कले बढेर बन्द दिएको छ। सेन्सिटिभ बढ्दै गर्दा फ्लोट चाहिँ कुनै परिवर्तन भएको रहेछ। सेन्सिटिभ फ्लोट बढेको रहेछ भने ब्याङ्किङ सेक्टर लामो समयपछि आज हरियो भएको रहेछ भने trading, hotel and tourism, development, hydro power घट्दै गर्दा फाइनान्स सेक्टर आज आक्रामक रूपमा वृद्धि भएछ। 2.44 प्रतिशतले फाइनान्स सेक्टर बढ्दै गर्दा माइक्रो, नन लाइफ, लाइफ घट्दै गर्दा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर बढेको रहेछ भने अदर म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ भने आजको दिनमा टप गेनरमा पोखरा फाइनान्स कम्पनी लिमिटेड रहेछ, जुन कम्पनीले अस्ति भर्खर रिपोर्ट प्रकाशन गरेको थियो, जुन रिपोर्ट चाहिँ गए गुज्रेको थियो। अब नेपालको शेयर बजारमा फन्डामेन्टल कम्पनी चल्न छोडे, सप्लाई लो भएका खेलाडी लागेका कम्पनीहरू चल्न सुरु गरेको हुनाले अब तपाईँले नेपालको नेप्सेको इन्डेक्सलाई हेर्न छोडेर कम्पनीलाई हेर्नुहोस्, स्क्रिप्टलाई हेर्नुहोस्। खेलाडी लाग्न लागेको थाहा पाएपछि त्यो स्क्रिप्टमा छिर्नुहोस्, खेलाडीले टोपी लगाइदिनुभन्दा अगाडि त्यो स्क्रिप्टबाट बाहिर निक्ल्नुहोस् र ट्रेन्ड is फ्रेन्डको पछाडि लाग्नुहोस् भनेर हामीले भन्दै आइराखेका छौँ। त्यसै गरी हिजो मात्र आकर्षक रिपोर्ट प्रकाशन गर्न सफल यो गुराँस लघु वित्तीय संस्था लिमिटेडले पनि आज टप गेनरको 9.92 प्रतिशतले बढेको रहेछ। सपोर्ट माइक्रो फाइनान्सले पनि आकर्षक रिपोर्ट प्रकाशन गरेको थियो। त्यसै गरी नेपाल फाइनान्स, एनआरएन, नारायणी लगायतका कम्पनीहरू आज गेनर कम्पनी रहेछन् भने आज गुमाउने कम्पनीमा, लुजर कम्पनीमा एमकेएचएल, एमएल, बीएसएल, एलयुकी लगायतका कम्पनीहरू, जोशी सिक्लेत लगायतका कम्पनीहरू आज सबैभन्दा बढी घट्ने कम्पनीमा रहेछन् भने एनआरआइसीको प्रमोटर सेयर आज सबभन्दा बढी टर्नओभरमा गर्ने कम्पनीमा परेको रहेछ। त्यसै गरी पोखरा फाइनान्स दोस्रो, गोर्खा फाइनान्स, नेपाल फाइनान्स, त्यसै गरी पिपिएल, एनआइसी एसिया, एमकेएचएल लगायतका कम्पनीहरू आजको दिनमा टप टर्नओभरमा परेको रहेछ भने टप सेक्टरमा आज अदर सेक्टर उक्लियो। किन अदर सेक्टर उक्लियो भन्नुहुन्छ भने एनआरआइसीको प्रमोटर सेयरमा आज भीषण किनबेच भएको हुनाले एक नम्बरमा अदर्स उक्लियो। एनआरआइसी अदर्समा पर्दछ। Hydro power, finance, commercial, micro finance लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने नेप्से इन्डेक्स अगाडि नै भनिसक्यो हामीले 0.15 अङ्कले बढेर बन्द भएको छ भने एडभान्समा 113वटा कम्पनी बढ्दै गर्दा 117वटा कम्पनी घटेका रहेछन् र 15वटा कम्पनीमा कुनै पनि परिवर्तन भएको रहन्छ। आज बजारमा टोटल टर्नओभर 2 अरब 53 करोड 64 लाख 31,998.50 पैसाको सेयर किनबेच भएको रहेछ। 72,84,272 कित्ता किनबेच हुँदै गर्दाखेरि मार्केट क्यापिटलाइजेसन 31 खरब 22 अरबभन्दा माथि पुग्न सफल भएको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँलाई आजको टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्था के छ भनेर जानकारी गराउने सन्दर्भमा 49 नम्बरको आज एनआरआइसीको प्रमोटर सेयरको किनबेच भएर होला एकदमै आक्रामक बाइङ छ। यसले 5.82 बाई सेल रेसियो देखाएको छ भने 44को सेल रहेछ, 58को सेल रहेछ, 42 सेल, 41को पनि बाई रहेछ, आक्रामक रहेछ। यी दुवैमा म्याचिङ भएको होला एनआरआइसीको प्रमोटर सेयर। त्यसपछि 45, 34, 38, 57को सेल हुँदै गर्दाखेरि 62को चाहिँ बाई रहेछ। यसरी 10वटा ब्रोकर मध्ये 3वटा ब्रोकरको मात्र बाई रहेछ, बाँकी 7वटा ब्रोकरको सेल छ र आज बजारमा बाइङ पक्षभन्दा पनि सेलिङ पक्ष बढी हाबी भएको रहेछ भन्ने कुरा यो फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको डोजी क्यान्डल, त्यो पनि long leg doji candle formation गरेर 0.15 अङ्कले बजार बढेर त्यो ग्रिन क्यान्डल बनेर बन्द दिएको छ। डोजी क्यान्डल भनेको इन्डिसिजन क्यान्डल हो। लगानीकर्ताहरू इन्डिसिजन भएको अवस्था आजको यो बजारको क्यान्डललाई हेर्दाखेरि देखिन्छ र बजार यो सपोर्ट जोनमै छ अझै पनि र माथिबाट यो जुन ट्रेन्ड लाइन हामीले खिचेका छौँ प्यारल च्यानलको, त्यो च्यानलको मिडल बेन्डमा क्यान्डलहरू ठोकिएको अवस्था देखिन्छ। अब यहाँभन्दा तल बजार नजाला, यो जुन हामीले एउटा सपोर्ट जोन निर्माण गरेका छौँ यो 1950 देखि 1960 को जोन, त्योभन्दा तल नजाला। यहाँबाट फर्केर तपाईहरुलाई बाई सिग्नल दिनको लागि कम्तीमा 2000 भन्दा माथि बजारले चाहिँ क्लोजिङ दिनु पर्यो, त्यो पनि बुलिस क्यान्डल सहित भोल्युम सहित क्लोजिङ दिनु पर्यो। भोल्युम चाहिँ हिजोको अस्तिको भन्दा अलिक बढेको छ, तर क्यान्डल त्यति आक्रामक क्यान्डल परेको छैन र सरकारले यही वैशाख 16 र 17 गते लगानी सम्मेलन गरेको छ। नेपालका सेयर लगानीकर्तालाई घर न घाटको बनाएर बिचल्ली बनाएर सरकारले चाहिँ विदेशी लगानीकर्तालाई नेपालमा भित्राउँछु भनेर जुन दिवा सपना देखिराखेको छ त्यो सपना अब लगानीकर्ताले पुरा दिन नदिने अवस्था सृजित भएको छ। आज नेपालका सेयर लगानीकर्ताले 16 र 17 गते आन्दोलन गर्ने भनेर घोषणा गरिसकेका छन्। पहिला आफ्ना लगानीकर्तालाई सन्तुष्टि बनाऊ, सेयर बजारमा लगाइएका विभिन्न नाकाहरूलाई खुकुलो बनाइदेऊ, यहाँ चाहिँ नथी कस्ने लगानीकर्तालाई घर घाटको बनाइदिने, हजारौं लगानीकर्तालाई डिप्रेसको रोगी बनाइदिने अनि विदेशी लगानी ल्याउँछु भनेर सरकार उफ्रेर हुन्छ? हुँदैन। पहिलो नम्बरमा यहाँको निजी क्षेत्र र यहाँका सेयर लगानीकर्तालाई प्रोत्साहन गर्नु पर्यो। जुन नाकाबन्दी सेयर बजारमा विभिन्न नियामक निकायले सरकारले लगाएको छ ती नाकाबन्दीहरूलाई खुकुलो बनाइदिनु पर्यो। अनि मात्र नेपालका लगानीकर्ताहरू प्रोत्साहन भए र यहाँको जुन सूचाङ्क, अर्थतन्त्रको सूचाङ्क मापन गर्ने जुन इन्डेक्स छ, नेप्से इन्डेक्स, त्यो इन्डेक्स पोजिटिभ भइदियो र संसारको बजारमा नेपालको सेयर बजार त एकदमै पोजिटिभ छ अरे, बढिराखेको छ भन्ने सन्देश गयो भने न नेपाली लगानीकर्ताहरू खुसी भए भने न विदेशी लगानीकर्ताहरू आउने हो। त्यसकारण यो सरकार तिमीले कि त यो सेयर बजार बन्द गरिदेऊ कि त आफै सञ्चालन गर। दुनियाँका नेपाली नागरिकले दुःख सुख गरे कमाएको पैसालाई यसरी फसाइदिने, अब पहिला सुरुमा उफार उफार गराइदिने, ढुक्क भएर लगानी गर भनेर उफारिदिने लगानीकर्तालाई, अनि अहिले तै चुक मै चुक केही पनि नबोल्ने। अब लगानी सम्मेलन नजिक आइराखेको छ, सेयर बजारको अवस्था यस्तो छ, के गर्न खोजेका हौ सरकार? छिटो गर, कि त सेयर बजार बन्द गरिदेऊ कि त लगानीकर्ताको मनोबल बढाउने नीति नियमहरू नाकाबन्दीहरू खोक्लो बनाइदेऊ भन्ने यो भिडियो मार्फत म तपाईँहरू समक्ष राख्न चाहन्छु। यस्तो अवस्था आजको इन्डेक्सलाई विश्लेषण गर्दा देखिन्छ भने अब यता फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि हामीले तपाईँहरूलाई के भन्दै आइराखेका छौँ भन्दा जबसम्म 0.236 भन्दा माथि, 1993 भन्दा माथि, अझ 2000 भन्दा माथि जबसम्म बजारले क्लोजिङ दिँदैन तबसम्म बजार बढ्न सक्ने अवस्था रहँदैन। यो एकदमै स्ट्रङ एउटा रेसिस्टेन्ट पोइन्ट हो फिबोनाचीको 0.236। यो नन ट्रेडिङ जोन एरिया हो। तपाईँहरू ट्रेडिङ गर्नुहुन्छ भने पनि यता बाई गर्नुहोस्, यता सेल गर्नुहोस्, एकदमै थोरै मार्जिन राखेर स्टप लसको पोइन्ट राखेर पनि तपाईँले बाई सेल गर्न सक्नुहुन्छ। र प्यारल च्यानलबाट खिच्दाखेरि यो मिडल ब्यान्डै क्रस गर्न सकेका छैन, यी तिनवटै क्यान्डल मिडल ब्यान्डभन्दा तल क्लोजिङ दिइराखेका छन्। यस्तो अवस्था यहाँबाट देखिन्छ। अरू पिभोटबाट हेर्दाखेरि पनि माथि छ पिभोटको लाइन, सुपर ट्रेन्डबाट पनि बाई सिग्नल छैन। अब यता इचिमो क्लाउडबाट पुरा क्लाउड फेरि एकदमै खुकुलो अथवा फराकिलो बन्दै गइराखेको अवस्था देखिन्छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आज जुन हामीले बोलिन्जर ब्यान्ड देखायौँ त्यसमा कुनै परिवर्तन नभएको हुनाले त्यो टुल्सहरूबाट विश्लेषण गर्न सकेनौँ। अब हामी तपाईँहरूको अनुरोधलाई मध्यनजर राख्दै नेप्सेको यो विश्लेषणपछि नेप्सेको यो विश्लेषणमा हामीले सरकारलाई के भन्यौँ भन्दाखेरि आम लगानीकर्ताहरू जुन 16 र 17 गते जुन सम्मेलन हुँदैछ लगानी सम्मेलन, त्यो सम्मेलनमा नेपाली लगानीकर्ताले घेराबन्दी गर्ने भनेका छन्। आम लगानीकर्ताहरू त्यहाँ उपस्थित हुनको लागि म यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु र सरकारलाई चाहिँ यही बेला घुँडा टेकाउने नभए नेपाली लगानीकर्ताहरूको मनोबल नबढाइकन विदेशी लगानीकर्ता आउनेवाला छैनन् भन्ने कुरा राख्दै अब निफ्रा भन्ने कम्पनीको म फन्डामेन्टल र टेक्निकल एनालाइसिस पनि गर्ने जमर्को गरेको छु। यसको अब एकदमै हाई क्यापको कम्पनी हो। यसको पब्लिक सेयर 40% रहेछ, 8.64 करोड युनिट यसको चाहिँ के सेयर पब्लिक सेयर छ भने प्रमोटर सेयर चाहिँ कति छ भन्दा 60% छ, 12.96% 60 के अरे यो यसको प्रमोटर सेयर देखाइराखेको छ। अरू बाँकी सरकारको लगानी होला। पेड अप क्यापिटल 21 अरब 60 करोड छ, एकदमै हाई क्यापको कम्पनीमा पर्दछ यो। इपिएस जम्मा 6.39 रहेछ, डिस्ट्रिब्युटेबल इपिएस पनि त्यति छ। नेटवर्थ 113.49 छ, पी रेसियो 30.83 छ, अझै पनि महँगै छ यो कम्पनीको सेयर भ्यालु। पिबिबी रेसियो 1.74 छ, यसबाट हेर्दा अन्डर भ्यालुमा रहेछ। आरओई जम्मा 5.63 छ, 10 भन्दा माथि भएको राम्रो। आरओए 4.77 रहेछ। रिटर्न अन एसेटबाट हेर्दाखेरि राम्रो देखियो। ग्रोथ रेट नेगेटिभ छ, 45.98%ले यसको प्रफिट घट्न पुगेको रहेछ। पिइजी भ्यालु पनि के छ, नेगेटिभ छ। यसको अल्फा बिटाबाट हेर्दाखेरि यस्तो अवस्था छ, कोही नेगेटिभ कोही पोजिटिभ छन् भने अब यसको हामीले रिपोर्ट हेरौँ। रिपोर्टको अवस्था के छ? पेड अप क्यापिटल अगाडि नै बताइसक्यौँ, पेड अप क्यापिटलमा कुनै परिवर्तन भएको रहन्छ। नेट प्रफिट 41 करोड 39 लाख छ, 45.98%ले घटेको रहेछ। इपिएस पनि घटेको रहेछ, नेटवर्थ चाहिँ बढेको रहेछ, आरओई घटेको रहेछ, आरओए घटेको रहेछ। यस्तो अवस्था यसको फन्डामेन्टलबाट देखिन्छ भने अब ब्रोकर प्रोबाट हेर्दाखेरि यो कम्पनीको सेयर 17 नम्बर ब्रोकरले सबभन्दा बढी होल्ड गरेको रहेछ, 58ले, 53, 6, 3, 41, 57, 42, 67 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने आजको दिनमा टप बाईमा 6, 47, 35, 7, 34, 83 लगायतका ब्रोकरको टप बाई रहेछ भने टप सोल्ड गर्नेमा 65, 58, 50, 34, 48, 57 रहेछन् भने आजको दिनमा एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 6 नम्बरले बढी बाई गरेको रहेछ भने यता 65ले फेरि बढी सेल गरेको रहेछ, बाईभन्दा बढी सेल छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो चुकुलमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो निफ्रा भन्ने कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले मेरो लगानीको एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा यो पनि डाउन ट्रेन्डमै रहेछ, तर एउटा सपोर्ट जोनतिर रहेछ। एसएमएमए यो 100को लाइनमा यी क्यान्डलहरूले सपोर्ट लिन खोजेको छ। अब यहाँ सपोर्ट लिएर फर्क्यो भने 78देखि 79सम्म यसको रेसिस्टेन्स छ। यदि यसलाई तोडेर यो लाइनलाई तोडेर तल झऱ्यो भने 69देखि 71मा इन्भेस्टमेन्ट सेक्टरको के रहेछ भन्दा सपोर्ट रहेछ भन्ने कुरा म यो एआई चार्टबाट जानकारी गराउन चाहेँ। आजको दिनमा एआई चार्टमा यस्ता कम्पनीहरू बाई लिस्टमा रहेछन्, 6वटा कम्पनी बाई लिस्टमा रहेछन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनी आज बाई लिस्टमा देखिराखेको छ। किन बाई लिस्टमा देखायो भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सपोर्ट जोनमा आएर यस्तो प्रकारको क्यान्डल, ग्रिन क्यान्डल 0.50 0.50 अङ्कले आज यसको सेयर भ्यालु बढेको रहेछ। 570 देखि 585मा बाई गर, 620 देखि 630मा सेल गर, 1:2.33 तँलाई रिस्क रिवार्ड रेसियो आउँछ र 570 भन्दा बिलो गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा यो एआई चार्टले तपाईँलाई बताइदिएको छ। यसरी कति बेला बाई, कति बेला सेल, कति बेला stop loss, risk reward ratio के छ भन्ने ज्ञान छैन भने यो एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भने सेल लिस्टमा परेका कम्पनीहरू 36वटा कम्पनी रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब निफ्राको अवस्था के छ? निफ्रा पनि ओह्राली लागेकै मृगको हालतमा रहेछ। यहाँबाट निरन्तर रूपमा डाउन ट्रेन्डमा रहेछ र यसले चाहिँ डाउ थ्योरीको रुल्स अनुसार लोवर लो लोवर हाई बनाउँदै तल झरेको रहेछ। लोवर लो लोवर हाई बनाउँदै तल झर्दै गर्दाखेरि एउटा सपोर्ट जोनमा आइपुगेको रहेछ र यो मिडल बेन्ड, प्यारलल च्यानलको मिडल बेन्डमा यसले सपोर्ट लिएको रहेछ, यहाँ पनि, यहाँ पनि, र एउटा सपोर्ट जोन यतातिर रहेछ। यसको कतातिर भन्नुहुन्छ भने 190 देखि 195मा रहेछ, आज 197मा क्लोज दिएर रहेछ। किन भन्नुहुन्छ भने यहाँनिर धेरै क्यान्डलहरूले यही एरियालाई रेसिस्टेन्ट बनाएको रहेछ, यहाँनिर फेरि सपोर्ट बनाएको रहेछ, यता पनि सपोर्टै रहेछ, यतातिर फेरि रेसिस्टेन्ट रहेछ। त्यसकारण यो एरिया अब यसको लागि के हुन्छ भन्दा स्ट्रङ सपोर्ट जोन हुन सक्ने अवस्था रहन सक्छ र यसलाई ब्रेकआउट गरेर तल गयो भने फेरि 180सम्म यसको यात्रा हुन सक्छ भने अब पहिला चाहिँ माथिबाट खसेको यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लाइनलाई तोड्नु पर्यो। त्यही लाइनतिर 205 देखि 210 को एरियामा फेरि एउटा रेसिस्टेन्ट एरिया पनि छ, त्यहाँ 0.618 पनि पर्दो रहेछ फिबोनाचीको। यता क्यान्डलहरूको सपोर्ट रेसिस्टेन्ट, यता सपोर्ट रेसिस्टेन्टको एरिया रहेछ, यता रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यता सपोर्ट, यताको सपोर्ट रहेछ, यतातिरको पनि सपोर्ट रहेछ, यतातिरको फेरि रेसिस्टेन्ट रहेछ, लामो सपोर्ट रेसिस्टेन्टको एरिया रहेछ। त्यो एकदमै स्ट्रङ के भयो त भन्दा रेसिस्टेन्ट। यसलाई ब्रेकआउट गर्यो भने फेरि यसको 230 देखि 235मा रेसिस्टेन्ट देखिन्छ अनि त्यसलाई पनि ब्रेकआउट गर्यो भने बल्ल 250 देखि 260मा जान सक्छ। र अहिलेलाई सबभन्दा फर्स्ट यसको रेसिस्टेन्ट के देखिरहेछ त भन्दाखेरि 205 देखि 210, यसको अन्तिम क्लोजिङ प्राइस चाहिँ 197 छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म भोल्युमबाट यो कम्पनीको सेयरमा भोल्युमले साथ दिएको छैन। त्यसै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको S1मा सपोर्ट लिँदै गरेको अवस्था देखिन्छ। अब यसले अप ट्रेन्ड समात्नको लागि पिभोटको बेसलाइनभन्दा 0.618 भन्दा माथि जानु पर्यो। सुपर ट्रेन्डबाट पनि बाई सिग्नल छैन, इचिमो क्लाउडबाट पनि पोजिटिभ छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। यो चुकुलको सपोर्टबाट हेर्दा 182तिर सपोर्ट देखाइराखेको छ। त्यसै गरी रेसिस्टेन्टबाट हेर्दाखेरि 221 देखि 230तिर रेसिस्टेन्ट देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारले देखाएको छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्से र निफ्रा भन्ने कम्पनीसँग सम्बन्धित यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई केही न केही फाइदा हुन्छ होला भन्ने मलाई लाग्दछ। र भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।